Province Hospital Surkhet is located at capital of Karnali Pradesh, Birendranagar 4, Kalagaun, Surkhet. The foundation of hospital was built around 50 years ago. The former health post located in Kothikada, Birendranagar municipality was upgraded to a 15-bed Surkhet District Hospital in 2019 BS. Subsequently, in 2049 BS, the hospital expanded its services as a 15-bed facility and continued to operate as a district hospital for a long time. Then Sri Panch Sarkar upgraded this hospital as Mid-Western Regional Hospital on 7th Fagun 2062 BS, and the then Regional Health Training Center was transferred to Kalagaun and District Hospital Surkhet was transferred to the area of that health training center. With the federalization of the country on 13th Kartik 2075 BS, the then Mid-Western Regional Hospital was transformed into Province Hospital. Since then, the hospital is being operated under the Karnali state government.
हाम्रो चाहिँ नि जिल्ला अस्पताल हुँदाखेरि सीमित डाक्टरहरू त्यतिखेर त बस्नै नमान्ने, सुर्खेतमा आउनै नमान्ने हैन। हामी चाहिँ दुई तिनजना डाक्टरले ओपिडी, इमर्जेन्सी, अपरेसन सबै धान्नु पर्थ्यो कि। सुरुमा म एमबिबिएस पास गरेर आएदेखि एकदमै सङ्घर्ष धेरै सिक्न कोसिस गरियो। सिनियरहरू हुनुहुन्थ्यो, डाक्टर शेर्ली हुनुहुन्थ्यो, डाक्टर डङ्गल हुनुहुन्थ्यो, उहाँहरूबाट धेरै कुराहरू सिकियो। जसले गर्दाखेरि छोटो समयमा त्यो मेहनतले गर्दाखेरि चाहिँ अपरेसनहरू उहाँहरूले गर्ने सबै प्रायः अपरेसनहरू मैले गर्ने भइसकेको थिएँ। त्यसपछि आएर 25 बेडको अस्पताल भए पनि एकदम मर्मत सम्भार हामीले चाहिँ राम्रो गरेका थियौँ। त्यहाँ चाहिँ पुरानो दुईवटा हल थियो, दुईवटा हलमा चाहिँ हामीले चाहिँ सिप्स लगाएर एकदमै सरसफाइ त्यतिखेरदेखि नै हामीले एकदम मेन्टेन गरिरहेको थियौँ। पछि चाहिँ नि क्षेत्रीय अस्पताल नामाङ्कन भयो, भएर चाहिँ 50 बेडको अस्पताल भएर अहिलेको त्यो तत्कालीन त्यतिखेरको चाहिँ नि यो स्वास्थ्य क्षेत्रीय तालिम केन्द्रमा अस्पताल सार्यौँ। अनि चाहिँ नि यहाँको क्षेत्रीय स्वास्थ्य तालिम केन्द्र अस्पताल भएको परिसरमा चाहिँ सारियो। त्यसरी सुरु गरेको। सुरुमा त दुई तिनजना विशेषज्ञ डाक्टरहरू थियौँ, एकदमै सेवा दिन पनि गाह्रो, ओपिडी पनि आफै हेर, त्यसपछि आएर चाहिँ नि इन्डोरमा मेडिसिन डिपार्टमेन्ट आफै हेर, बच्चाको वार्ड आफै हेर, अपरेसन आफै गर, भिडियो एक्सरेहरू आफै गर। अनि म र चाहिँ गणेश डाक्टर साहब थियौँ, भिडियो एक्सरे चाहिँ नि आलो पालो चाहिँ हामीले गर्थ्यौँ, अन्यथा चाहिँ नि सबै कामहरू आफै गर्नु पर्थ्यो। अब त्यो सुधारको काम हामीले कसरी सुरु गऱ्यौँ भन्दाखेरि म आएँ, यसो हेरेँ टोयलेटमा, सार्वजनिक टोयलेट बाहिरबाट भित्र मान्छे देखिने। अनि मैले के सोचेँ भन्दाखेरि यसरी चाहिँ हुँदैन भनेपछि त्यो चाहिँ ढोका चाहिँ बनाउन थालियो। अनि लेबर रुममा तपाईँको चाहिँ हात धुने बेसिन थिएन, बेसिन चेन्ज गरियो। पुराना चाहिँ नि बेडहरू, पुराना चाहिँ स्ट्यान्ड, आइभी स्ट्यान्डहरू, पुराना चाहिँ लकरहरू थिए, तिनलाई चाहिँ नि अब उपाय झिकियो कि नयाँ चाहिँ खरिद गर्ने पैसा पनि छैन। अब सरकारलाई माग्दाखेरि समयमा आउँदैन, अनि यसैलाई रेनोभेसन गरौँ भनेर बजारबाट तपाईँको चाहिँ मिस्त्री ल्याएर, मेसिन पनि ल्याएर, सबलाई त्यो खुर्किएर खाक्सी लगाएर पुरै नयाँ चाहिँ हामीले चाहिँ रेनोभेसन चाहिँ गरेर त्यसरी चलायौँ। माननीय गगन थापाज्यू स्वास्थ्य मन्त्री भएको बेलामा हामीले आग्रह गऱ्यौँ, 1 करोड बजेट चाहिँ उहाँले 3 हप्ताको पिरियडमा पठाइदिनु भयो। त्यसैले हामीले चाहिँ नि त्यो बजेटबाट हामीले पुरानो भवनको पुरै चाहिँ कायापलट गऱ्यौँ। बिरामीहरू एकदमै सङ्ख्या बढ्दै थियो। हामीले के गर्यौँ भन्दाखेरि अस्पतालकै बजेटबाट, अस्पताल विकास समितिकै बजेटबाट दुईवटा प्रिफेबको पूर्वपट्टि र पश्चिमपट्टि सँगै चाहिँ नि जोडेर दुईवटा घर बनायौँ। त्यसमा चाहिँ नि हाम्रो स्थानीय हाम्रो अभिभावक नन्दबहादुर कार्की स्वर्गीय भएपछि उहाँको परिवार मेरो साथी हुनुहुन्छ कोमल कार्की र उहाँको मुवा र उहाँहरूको सल्लाहले मैले आग्रह गरेपछि उहाँहरूले 46-47 लाखको लगानीमा 4वटा चाहिँ नि आइसियु बेड त्यसरी चाहिँ स्थापना गरे। अब त्यसपछि एनआइसियु बेड सुरु गऱ्यौँ। अनि थप डाक्टर साहबहरू पनि आउनुभयो, पेडियाट्रिक डाक्टर साहब आउनुभयो, मेडिसिनको डाक्टर साहब आउनुभयो, अरू डाक्टरहरू थपिन थालेपछि अनि 5-7वटा विभागहरू त्यसरी चाहिँ थपिँदै थपिँदै 50 बेडको अस्पताललाई हामीले 125 बेडको अस्पताल चाहिँ चलाएको थियौँ। माननीय पूर्णबहादुर खड्काज्यूलाई चाहिँ भनसुन गरेर दुईवटा चाहिँ एम्बुलेन्स त्यहाँबाट सङ्घीय स्वास्थ्य मन्त्रालयबाट ल्यायौँ। त्यहाँबाट सिटी स्क्यान चाहिँ यहाँ ल्याएर चाहिँ हामीले तुरुन्तै इन्स्टल गरेर अहिलेसम्म त्यो सेवा दिइरहेको छ।
त्यसरी चाहिँ हामीले ओपिडी सुरु गर्दै गर्दा पछि जब यो चाहिँ भवन तयार भयो 300 बेडको, सुरुमा त कोभिडका बिरामीलाई हामीले एकदम राम्रोसँग चाहिँ सेवा दिन सक्यौँ। कोभिडको बिरामीलाई यहाँ सेवा दियौँ, अरू चाहिँ बिरामीलाई हामीले पुरानै अस्पतालमा एडमिसन, अपरेसन सबै त्यसरी गऱ्यौँ। त्यस पश्चात हामीले चाहिँ नि डाक्टरहरू थपिँदै जानुभयो, करारका डाक्टरहरू पनि आउनुभयो, अरू स्टाफ पनि थप्यौँ।
Since the establishment of the hospital in 2081 BS, Dr. Dambar Khadka was the executive leader for the longest time. From Asoj 5, 2072, Dr. Khadka, who took the leadership as the head of the hospital for a total of 9 years 1 month and 4 days until 9th Kartik 2081, has made a great contribution to the physical structure and organizational structure of the hospital during his tenure for the development of the hospital. In Shravan 2078 BS, the new building with a total of 300 beds came into operation in this hospital, with the approval of 150 beds from the provincial government and the approval of the additional 150 beds of the Hospital Development Committee. In the fiscal year 2079-80, the work of adding storage to the building for the operation of 500 beds is being done intensively. In addition to this, the construction work of the modern administrative building is also underway.
मेरो चाहिँ यो अस्पतालमा 18 वर्षदेखि म निरन्तर रूपमा लागिरहेको छु। यो अस्पतालमा चाहिँ सामान नभएर कसैले पनि क्वालिटी सर्भिसमा दुःख पाउनु पर्दैन। हस्पिटलको फेस हेर्दाखेरि जो सुन्दरता छ त्यो सुन्दरता, सरसफाई, अस्पतालको व्यवस्थापन, कर्मचारीलाई जान आउन सजिलो होस् भनेर आकाशे पुल निर्माण भएको छ। सुरक्षाको दृष्टिले पनि त्यो सेक्युरिटीको लागि वरिपरि सबै बाउन्ड्री भएको छ। साथै काम गर्ने कर्मचारीहरूलाई मनोबल बढाउनका लागि र नलेज अपग्रेड गर्नका लागि 9-10 वर्षदेखि विगतमा धेरै वर्षदेखि चाहिँ कन्टिन्यू रूपमा कन्टिन्यू मेडिकल एजुकेसन बिहान बिहान शुक्रबार 9:30 बजे त्यो गर्नाले चाहिँ धेरै नलेज र आफूभित्र भएका केही दुविधाहरूलाई साटासाट गर्ने अवसर पनि प्राप्त भएको छ। त्यस्तै गरेर नर्सिङ विभागतर्फ सधैँ बिहिबार बिहिबार चाहिँ कन्टिन्यू नर्सिङ एजुकेसन पनि हामीले चलाउने गरेका छौँ। हाम्रो अस्पतालको अगाडि हाम्रो यहाँ कार्यरत व्यक्तिहरूको कर्मचारीहरूको सुरक्षालाई मध्यनजर गरेर जाँड रक्सी खाएर कोही आउँछन् कि भनेर अस्पतालको अगाडि जाँड रक्सी यस्तो धुम्रपान मद्यपानहरू बेच्न पनि पाइँदैन। बेला बेलामा प्रहरीज्यूहरूको सहयोग लिएर त्यसलाई चाहिँ डिस्ट्रक्सन गर्ने कार्य पनि भइराखेको छ। अब लिडरसिप र म्यानेजमेन्टको हिसाबले चाहिँ म एउटा नर्सिङ प्रमुख भएको हिसाबले नर्सहरूको चलाउन र यहाँको व्यवस्थापन गर्नलाई सामानहरू माग गर्ने, क्वालिटी केयरका लागि यो हामीलाई चाहिन्छ है भनेको 24 घन्टाभित्रमा आउँछ।
Lack of specialist, specialized doctor and health workers is a major problem that the hospital has been facing since the beginning. In the past year, the hospital has faced some obstacle in its development due to the fact that the head doctors who has the responsibility as the head of the hospital did not visit the hospital on a regular basis. Recently, the competent local leadership of the hospital, Dr. Dambar Khadka, has suddenly changed the hospital development model overnight.
पछि जब प्रदेश सरकारलाई ह्यान्डओभर भयो अस्पताल, त्यसपछि चाहिँ नि यसको विकास एकदम तीव्र गतिले लियो। त्यसमा चाहिँ सङ्घीय सरकारको पनि त्यत्तिकै हात छ, सङ्घीय स्वास्थ्य मन्त्रालयको, प्रदेश सरकार तत्कालीन चाहिँ नि हाम्रो महेन्द्रबहादुर शाहीज्यू, त्यसपछि जीवनबहादुर शाहीज्यू, उहाँहरूले चाहिँ विभिन्न किसिमले बजेट दिएर तला थपको बजेट हुन्छ कि अपरेसन थिएटर बनाउने हुन्छ कि मेसिन औजारलाई हुन्छ कि अक्सिजन प्लान्टलाई हुन्छ कि यो अस्पताललाई कसरी चाहिँ नि उच्च कोटिको अस्पताल बनाएर कर्णालीवासीलाई सेवा दिने उसले उहाँहरूले पनि एकदमै ठुलो चाहिँ नि सहयोग गर्नुभयो। प्रदेश सरकारले ठुलो सहयोग गर्यो। अहिलेको चाहिँ हाम्रो मुख्यमन्त्रीज्यू यामलाल कँडेलज्यूले पनि अहिले चाहिँ बिरामी कुरुवा घर भयो, पियानो वर्कसपलाई बजेट छुट्याइदिनु भएको छ। विशेषज्ञ डाक्टरहरू चाहिँ अरू थप भयो, नयाँ नयाँ विभागहरू चाहिँ नि हामीले सञ्चालनमा ल्यायौँ, नयाँ डाक्टरलाई ल्यायौँ, विशेषकृत सेवा चाहिँ सञ्चालनमा छ। अहिले मुटु रोग विभाग सञ्चालनमा छ, न्युरो सर्जरी विभाग सञ्चालनमा छ। हामीले चाहिँ किडनी ट्रान्सप्लान्ट चाहिँ गरिसक्यौँ, चारवटा चाहिँ केस गरिसक्यौँ। त्यसका लागि चाहिँ हामीले स्वीकृति पाइसकेका छौँ स्वास्थ्य मन्त्रालयबाट। अर्को कुरा एक महिना अगाडि मात्रै हामीले चाहिँ नि क्यान्सर रोगका बिरामीहरूलाई पनि अब सेवा दिनुपर्छ भनेर भरतपुर क्यान्सर अस्पतालमा यहाँ मुभ भएपछि हामीले चाहिँ अस्ति 2 हप्ता अगाडि मात्रै पहिलो चाहिँ क्याम्प हामीले सुरु गऱ्यौँ। आशा छ भविष्यमा सबै किसिमका चाहिँ नि सेवाहरू हामीले कर्णालीवासीलाई दिन तत्पर हुनेछौँ। सङ्घीय स्वास्थ्य मन्त्रालयको सहयोगमा हामीले चाहिँ नि एकदम उत्कृष्ट कोटिको 64 च्यानलको चाहिँ नि एमआरआई मेसिन पनि हामीले सञ्चालन गरेको एक वर्ष भइसक्यो। ब्लड ब्याङ्क चाहिँ आफ्नै पनि छ, रेड क्रसको पनि यहीँभित्र छ। त्यसले गर्दाखेरि जनतालाई अझ विभिन्न थरीका रगतहरू बनाउनको लागि हाम्रो आफ्नै अस्पतालको चाहिँ नि ब्लड ब्याङ्कले त्यसरी चाहिँ राम्रो सेवा दिइरहेको छ। नेपालमै हाम्रो मात्रै एउटा अस्पताल होला जहाँ चाहिँ नि I department तुरुन्तै इस्टाब्लिस गरेर अपरेसनहरू भइरहेको पनि हाम्रो मात्रै सरकारी अस्पताल हो। त्यो पनि राम्रोसँग चलिरहेको छ। यसरी अहिले 16वटा डिपार्टमेन्टहरू स्थापित छन्। हामीले 500 केभिएको, 200 केभिएको जेनेरेटर पनि अहिले स्ट्यान्ड बाई राखेका छौँ। 1000 केभिएको ट्रान्सफर्मर छ। त्यस्तै गरेर चाहिँ सोलर सिस्टम डब्लुएचओले सहयोग गरेको 150 केभिएको सोलर सिस्टम छ। त्यसले चाहिँ धेरै पैसाहरू बचाइरहेको छ। अर्को कुरा के त भन्दाखेरि पार्किङ, यो पब्लिक पार्किङ र स्टाफको लागि पार्किङ नेपालमै सायद यतिको पार्किङ फराकिलो भएको अर्को चाहिँ नि अस्पताल छैन। त्यो पनि छुट्टै पार्किङको व्यवस्था चाहिँ हामीले गरेका छौँ। अर्को नयाँ कुरा के त भन्दाखेरि प्राइभेट अस्पतालमा चाहिँ नि हेलिप्याड चाहिँ नि माथि छतमा भएको हामीले सुन्छौँ। हामीले केही महिनामै हाम्रो पनि प्रदेश अस्पतालमा माथि तेस्रो तला छतमा चाहिँ नि हामीले हेलिप्याडको डिजाइन गरेका छौँ। लगभग 3-4 महिनाभित्रमा यसको चाहिँ नि हामीले प्रयोगमा चाहिँ ल्याउनेछौँ।
Due to adequate manpower management, the hospital has got ease in service flow. Residents of Karnali has gotten the opportunity to get quality health care in Karnali. With the approval in the increments of the hospital bed, the hospital is confident that the manpower will increase accordingly. After the team led by hospital head Mr. Dambar Khadka, who took the initiative with the Ministry of Health and Population to assign MD MS scholarship students to the hospital, the federal government has stepped in to support the effort as well. Hospitals cannot provide services effectively with just physical infrastructure, such as buildings and sufficient human resources. Accurate diagnosis and successful surgeries need skilled hand, well-equipped operating theaters, advanced and high-quality medical equipment for effective treatment, which are as equally important.
प्रदेश अस्पतालको चाहिँ न्यू ओटी कम्प्लेक्स हामीले मोडुलर ओटी कम्प्लेक्स भनेर चाहिँ नामाकरण गरेका छौँ र यसले चाहिँ पहिला जुन यहाँ दिइने ओटी सेवाहरू थियो त्यो सेवाहरूमा चाहिँ थप विस्तारित रूपमा चाहिँ 6वटा मोडुलर ओटीबाट चाहिँ सेवा हामीले चाहिँ प्रदान गरिरहेका छौँ। यहाँ चाहिँ विशिष्टकृत शल्यक्रियाहरूको सेवाहरू चाहिँ प्रदान गरिन्छ। यो 6वटा मोडुलर ओटीबाट चाहिँ हामीले विशिष्टीकृत सेवामा शल्यक्रियाको सेवामा चाहिँ हाड जोड्ने सम्बन्धी विभिन्न किसिमका शल्यक्रियाहरूको सेवा प्रदान गरेका छौँ र यहाँ चाहिँ अहिलेसम्मै नभएको कर्णाली प्रदेशमा नभएका सेवाहरूमध्ये जस्तै टोटल हिप रिप्लेसमेन्ट, विभिन्न किसिमका स्पाइनल सर्जरीहरू, विभिन्न किसिमका हाड जोड्नेका स्पेसलाइज्ड अपरेसनहरू चाहिँ सेवा प्रदान गर्ने गरेका छौँ। त्यो सँगसँगै चाहिँ यहाँ चाहिँ आँखा सम्बन्धी विभिन्न किसिमका चाहिँ शल्यक्रियाहरू हुन्छन्, नाक कान घाँटीका शल्यक्रियाहरू हुन्छन्। त्यस्तै यो विभागबाट चाहिँ कर्णाली प्रदेशमै प्रथम पटक किडनी ट्रान्सप्लान्ट सम्बन्धीको सेवा सुचारू भएर चाहिँ अहिले हामीले 4वटा चाहिँ सफल शल्यक्रिया चाहिँ गर्न सफल भएका छौँ।
To solve the problem of inconsistent electricity and keep the equipment running 24/7, 250 and 500 kVA generators along with a 30 kVA solar system have been installed. Not only this, the largest solar panel in East Asia has been installed with the help of the World Health Organization. A 1000 gauge automatic voltage regulator also has been installed. With the support of the federal government, the service has been started by purchasing an advanced MRI machine. This is the first MRI machine in Nepal with a capacity of 64 channels. With the operation of the machine, the need to refer patients for diagnosis to places like Kathmandu has ended. Similarly, with the support of the Ministry of Health and Population of the federal government, a 16-slice CT scan machine was installed and has been in operation for the past 5 years. Identifying the needs of the patients, OPD services are provided by specialist doctors from 8 to 9 in the morning until 4 to 5 in the evening. Since 2074 BS, a queue machine has been installed to help patients take turn for services. Recently, an online OPD ticketing has been introduced, so a patient can book their tickets from home. Additionally, other services at the hospital has also been gradually digitized.
म चाहिँ 5.5 वर्ष अगाडि एमडी मास्टर सकिसकेपछि प्रदेश अस्पतालमा नेपाल सरकारले खटाएको थियो। मेरो छात्रवृत्ति करार भनेर हामीले 2 वर्ष दुर्गम सेवा गर्नुपर्ने हुन्छ, त्यसमा आएको थिएँ। त्यसपछि म त्यो करार सेवा सकेर पनि यहाँ प्रदेश सामाजिक प्रदेश अन्तर्गत मन्त्रालय अन्तर्गत अहिले यहाँ काम गरिरहेको छु। त्यो विगत 5.5 वर्षमा प्रदेश अस्पतालमा चाहिँ धेरै परिवर्तन आएको छ, विशेष गरी स्वास्थ्य सेवामा। पहिला थोरै डाक्टरहरू हुनुहुन्थ्यो, म आउँदा 9-10 जना डाक्टर हुनुहुन्थ्यो। अहिले 60 जना जति विशेषज्ञ डाक्टर र सबैजना डाक्टर गरी झन्डै 100 जना हुनुहुन्छ। यसमा चाहिँ अब कर्णाली यो वृद्धि विकास हुनुमा एउटा अस्पतालको टिमको जुन भूमिका छ, डाक्टर डम्बर खड्का उहाँ लगायत अर्को हाम्रो अस्पताल प्रशासनका सबै मानिसहरू, सिनियर डाक्टरहरू, डाक्टर गणेश थापा लगायत डाक्टर केशरहरू हुनुहुन्छ। त्यसै गरी सामाजिक विकास मन्त्रालयले पनि यो प्रदेश अस्पतालको स्तर वृद्धिको लागि धेरै प्रयास गरेको छ र विशेष गरी बस्ने खाने सुविधाको लागि एउटा राम्रो होस्टेल बनाइदिने र यहाँ एउटा टिमलाई सधैँ एउटा विशेष हौसला दिएर अगाडि बढ्ने वातावरण बढायो भने चाहिँ यो राम्रो हुने थियो र यो जुन विकास अहिले भएको छ यो दिगो हुने थियो र अझ योभन्दा पनि विकास गर्नको लागि स्वास्थ्य सेवामा एउटा राम्रो टेवा पुग्ने हुने थियो।
The hospital's billing system is now operated through a bank, which has resulted in an annual saving of 3.5 million. Currently, patients are receiving specialized services from 16 different departments in the hospital. The hospital operates its own pharmacy, with separate pharmacies for emergency services, OPD patients and health insurance clients. An accessible environment has been created for the health insurance clients to ensure that they can easily access services. The hospital also provides blood transfusion services. With the support of the Ministry of Health and Population, 2 ambulances have been purchased and are in operation, along with 1 ambulance funded by the provincial government. Additionally, a vehicle for carrying dead bodies is also in operation at the hospital. The people of Karnali, including Surkhet, have long faced the unfortunate situation of having to travel elsewhere for treatment of minor health issues. That predicament has now changed. Complex health services previously available only in Kathmandu have now been initiated at this hospital. With the support of the Shahid Dharma Bhakta National Transplant Center, successful kidney transplants have been performed, and the institution is now registered for regular transplants. This advancement has significantly elevated the service level, capacity and public trust in the province hospital. This hospital operates 3 oxygen plants, 2 of which were established with the support of UNOPS.
Recently, the hospital has also launched its own canteen. Dialysis services have been available since 2072 BS, and for the past year, patients who are seropositive have also been able to access this service.
यहाँ चाहिँ डायलाइसिस चाहिँ 10वटा बेडहरू सञ्चालन भइराखेको छ। दिनमा चाहिँ 2टा सिफ्ट डायलाइसिस हुन्छ। त्यो डायलाइसिस गर्नलाई चाहिँ यो कर्णाली प्रदेशको जुम्ला, अनि त्यसपछि कालीकोट, जाजरकोटबाट बिरामी पनि हुन्छ। धेरै जसो दैलेखको बिरामी हुनुहुन्छ र सुर्खेतको बिरामीहरू पनि हुनुहुन्छ। पहिलासम्म त हाम्रो 2, 3, 6वटा बेड, पहिला चाहिँ हामी एउटाबाट सुरु गरेको बेड चाहिँ अनि 6वटा बेड हुँदै अहिले 10वटा बेडमा छ। पहिला अलि लाइन कुर्न पर्ने हुन्थ्यो बिरामीहरूले, तर अहिले चाहिँ त्यसरी कुर्नुपर्ने समस्या छैन। बिरामीहरू जतिखेर आए पनि हामीले लगभग म्यानेज गरेर राखिराखेका छौँ।
This development has relieved kidney patients from the burden of traveling to Kathmandu and spending a lot of money on dialysis.
यस कर्णाली प्रदेश अस्पतालमा म आउनुभन्दा अगाडि पनि अब हाड जोर्नी सम्बन्धी विशेषज्ञहरू हुनुहुन्थ्यो र काम गरिराख्नु भएकै थियो। तर म आइसकेपछि चाहिँ अब एक लेभल माथि अथवा चाहिँ एक विशिष्टीकृत सेवाको हाड जोर्नी सर्भिस चाहिँ म आएर एउटा टिम स्थापना गरेर एउटा विभागको स्वरूप दिएर अनि यसलाई चाहिँ हामीले एकदम जटिल प्रकृतिको पनि शल्यक्रिया अथवा चाहिँ सेवाहरू दिने चाहिँ सुरु गरेको छु। उल्लेख्य रूपले भन्नुपर्दा चाहिँ यहाँ मैले सुरु गरेको चाहिँ एउटा चाहिँ मेरुदण्ड सम्बन्धी उपचार, खास गरी यसको उपचारको लागि त नेपाल सरकारले पनि सहयोग गरेको छ र नेपाल सरकारले सहयोग गर्दा गर्दै पनि त्यो सहयोग लिनको लागि पनि न्यूनतम रूपमा नेपालगञ्ज अथवा काठमाडौँ जानुपर्ने थियो। त्यसलाई चाहिँ यहीँबाट सुरु गरेर मेरुदण्डको चोटपटक लागेर हिँड्न नसक्ने मान्छेहरूलाई पनि अब अपरेसन गरेर हिँड्न सक्ने अथवा चाहिँ आफ्नो दैनिक जीवनयापन गर्न सहिलो बनाउने गरे। अर्को चाहिँ नि हिप रिप्लेसमेन्ट अथवा जोइन्ट रिप्लेसमेन्ट सर्जरी भनेर चाहिँ हाम्रो हाड जोर्नी अर्थोपेडिक सर्जरीमा चाहिँ एकदम एडभान्स, एकदम अब केन्द्रीय अस्पतालहरूमा मात्रै हुने, अब भर्खरै भर्खरै त त्यस पनि मैले नै आएर सुरु गरेर अहिलेसम्म 4 जनाको चाहिँ सफल प्रत्यारोपण भएर उहाँहरूको प्रत्यारोपण भएको पनि अन्तिम गरे पनि करिब करिब 2 वर्ष भइसकेको छ। उहाँहरूको एकदम बिना कम्प्लेन मजाले हिँडिराख्नु भएको छ।
Through collaboration and coordination, the hospital has achieved significant milestones, securing expensive medical equipment like MRI and CT scan machine from the federal government was certainly not easy, but it was made possible through excellent coordinated efforts. Although the hospital operates under the provincial government, receiving substantial support from the federal government is a significant achievement. Complex medical services such as kidney transplants, hip replacement, cardiac care, neurosurgery, and eye surgeries would not have been possible without this assistance. The principle of effective coordination and collaboration has been key to the hospital's success in delivering these services.
प्रदेश अस्पतालमा पहिला आँखाको ओपिडी पनि थिएन। बिचमा चाहिँ हामीले आँखाको ओपिडी स्टार्ट गऱ्यौँ। अनि त्यसपछि हामीले लगभग 1.5 वर्ष अगाडि चाहिँ नेपालमै पहिलोपटक सरकारी अस्पतालमा आँखाको शल्यक्रिया सहितको सेवा प्रदेश अस्पतालले दियो। जसमध्ये विशेष गरी हामीसँग यहाँ बिहोस गराउने डाक्टरहरूको पनि उपलब्धताका कारण हामीले यो प्रदेशभरि बच्चाको आँखामा चोटपटक लाग्यो, जन्मजात मोतीबिन्दु लगायतका उपचारहरू अहिले गरिरहेका छौँ र त्यसै गरी विभिन्न अरू आँखाका सब स्पेसलिटी प्रोग्रामहरू पनि हामीले अगाडि बढाउन गइरहेका छौँ, जस्तै जलबिन्दु, दृष्टि पर्दा सम्बन्धी। त्यही भएर समग्रमा चाहिँ कर्णाली प्रदेशमा आँखाको सेवालाई प्रदेश अस्पतालले अझ थप बलियो बनाउने काम गरेको छ। यो चाहिँ अहिले जुन प्रदेश अस्पतालमा भइरहेको छ यो चाहिँ नेपालकै उदाहरण हो, किनभने अहिले पनि आँखाको सेवाहरू धेरैजसो चाहिँ एनजिओ आइएनजिओको अस्पतालहरूबाट दिइरहेको अवस्थामा सरकारी अस्पतालमा पनि गुणस्तरीय आँखा सेवा प्रवाह गर्न सकिन्छ भन्ने उदाहरण चाहिँ प्रदेश अस्पतालले दिएको छ।
With the support of INF, a fistula ward has been constructed and a 17-bed hospital along with an operating theatre is now in operation. This facility provides free surgery and treatment for obstetric fistula patients, not only from Nepal but also from neighboring India. At a time when there was a delay in filling permanent physician positions, the hospital successfully coordinated with both federal and provincial governments to bring in doctors on a contractual and scholarship basis. Currently, around 507 staff members, including permanent, contract, and those appointed by the Hospital Development Committee, are working at the provincial hospital.
म एमबिबिएस पास गर्ने बित्तिकै विभिन्न धेरै देशका विदेशका विभिन्न अवसरहरूलाई, अपर्च्युनिटीहरूलाई पनि छोडेर यस सुर्खेतमा अथवा यो कर्णाली प्रदेशभित्र, तत्कालीन अब सुर्खेत जिल्लाभित्रै भए पनि म यहाँको चाहिँ बासिन्दाको नाताले यहीँ जन्मिएको, यहीँ हुर्केको, यहीँ पढेको नाताले यहाँ सेवा गर्ने मलाई चाहिँ अत्यन्त तीव्र इच्छा थियो। त्यो कारणले गर्दाखेरि पनि मलाई आफ्नै जन्मभूमिमा सेवा गर्ने एउटा एक किसिमको हुटहुटी पलाएर आएको थियो। त्यसकारण मैले एमबिबिएस सक्ने बित्तिकै 2055 सालदेखि म यहाँ तत्कालीन जिल्ला अस्पताल, सुर्खेत जिल्ला अस्पताल थियो, त्यति बेलादेखि म यहाँ कार्यरत छु। आरोह अवरोह विभिन्न चाहिँ बाधा अडचन सुख दुःखहरू खेप्दै र अहिले हाम्रो एक किसिमको ड्रिम प्रोजेक्ट अथवा यो कर्णालीको नै एउटा चाहिँ गर्व गर्न लायक एउटा अस्पताल निर्माण भएको छ। त्यस अस्पतालले आफ्नो त्यही अनुरूपको सेवा प्रदान गरिरहेको छ। त्यो सम्झिँदाखेरि अथवा विगत सम्झिँदाखेरि र अहिले यो अस्पतालको यो अवस्था देख्दाखेरि एउटा गर्व गर्ने चाहिँ अवस्था बनेको छ।
Through an independent evaluation, the Province Hospital Surkhet was declared the best hospital in the country. With technical support from the Nick Simons Institute, the hospital was recognized as the top performer among province hospitals in the minimum service and standard implementation conducted by the Ministry of Health in 2077 and 2079 BS.
General सर्जनको रूपमा चाहिँ म 18 वर्ष अगाडि यो हस्पिटलमा आएको थिएँ। त्यति बेला यो मध्यपश्चिम क्षेत्रीय अस्पताल भन्ने थियो। त्यति बेला सामान्य अवस्थामा थियो। हामी चाहिँ 5-6 जना डाक्टर मात्रै थियौँ। सामान्य सेवाहरू सुरुवात हुन्थ्यो र मैले चाहिँ सर्जरी डिपार्टमेन्ट सुरुवात गरेँ। त्यति बेला अब हामीले सामान्य अपरेसनबाट, माइनर अपरेसनबाट बिस्तारै बिस्तारै जेनरल एनेस्थेसियामा गर्ने ठुलो ठुलो अपरेसनहरू पनि, जस्तो ल्याप्रोटोमीहरू गर्ने, स्टोनको अपरेसनहरू, गल स्टोन, किडनी स्टोनको अपरेसनहरू गर्ने हामीले त्यहाँ सुरुवात गरेका थियौँ। र बिस्तारै चाहिँ हामीले चाहिँ मेसिनबाट मिनिमल इन्भेजिभ सर्जरी भन्छ, जस्तो पित्तथैलीको दूरबीन पद्धतिबाट गर्ने होइन, मृगौलाको पनि, पिसाब नलीको, पिसाब थैलीको पनि दूरबीन पद्धतिबाट गर्ने सुरुवातहरू काम गर्दै गयौँ। र अहिले आउँदाखेरि त हाम्रो केही विगत 5-7 वर्षदेखि हाम्रो चाहिँ प्रदेश अस्पतालको नाममा रूपान्तरण भयो र यो चाहिँ हस्पिटल पनि चाहिँ बेडको क्यापेसिटीबाट पनि बढ्दै हामी 300 बेडमा भयौँ। मेन पावरको रूपमा पनि हामी 5-7 जना डाक्टरबाट अहिले चाहिँ 70, 80, 90 जना डाक्टरको भयौँ। सर्जरी डिपार्टमेन्टमा पनि म सुरुवाती अवस्थामा एकजना थियौँ भने हामी 8-9 जना जेनरल सर्जनहरू छौँ कार्यरत। त्यस हुनाले चाहिँ सेवा सुविधाहरू धेरै बढेको छ। अहिले चाहिँ सर्जरी हाम्रो चाहिँ अहिले चाहिँ न्युरो सर्जन हुनुहुन्छ, न्युरो सर्जरी भइरहेछ। हामी जेनरल 7-8 जना जेनरल सर्जनबाट चाहिँ पेटको अपरेसनहरू धेरै जसो हुन्छ, जानु पर्दैन, अन्य हस्पिटलमा जानु पर्दैन। अब बिस्तारै चाहिँ अन्य सर्जरीहरू पनि सुरुवात गर्छ। ट्रान्सप्लान्ट, किडनी ट्रान्सप्लान्टको चाहिँ केसहरू हामीले सुरुवात गऱ्यौँ। अहिले चाहिँ 4वटा केस सफल रूपमा चाहिँ भयो। हाम्रो चाहिँ ट्रान्सप्लान्टको रूपमा केन्द्रको रूपमा मान्यता प्राप्त भएको छ अहिले। हुनाले सर्जरी डिपार्टमेन्ट चाहिँ विकास हुँदै गएको छ र यसलाई अझै निरन्तर रूपमा बढाउँदै लगेर जस्तो न्युरो सर्जरीहरूलाई अझै एडभान्स सर्जरीहरू निरन्तर गर्ने प्रयासमा हामी छौँ। ट्रान्सप्लान्टलाई निरन्तर, किडनी ट्रान्सप्लान्टलाई निरन्तर सर्भिसको रूपमा हामीले चाहिँ दिने प्रयास गरिरहेका छौँ। प्लास्टिक सर्जरी सम्बन्धी पनि हामी सर्भिसहरू विस्तार गर्ने लक्ष्यमा छौँ र त्यो पनि केही समयपछि निरन्तर सेवाहरू सुचारू हुनेछ। भन्ने सर्जरी चाहिँ अब अहिले चाहिँ धेरै पहिलाको भन्दा अहिले एकदमै विकास भएको छ, सर्भिसहरू रेगुलर भएको छ र हतपत अब यहाँको कर्णालीका जनताहरू चाहिँ यो सेवा लिनलाई, सामान्य सेवा लिनलाई अन्य अवस्थामा भौतारिनु पर्ने, दुःख कष्ट भोग्नुपर्ने चाहिँ अवस्था अहिले रहेन।
In the recognition of the hospital's excellence, Director Dr. Dambar Khadka was Honored with the Health Darpan National Health Award 2080. Additionally, in the same fiscal year, Dr. Khadka was awarded the prestigious Civil Service Award. Those honors reflect the hospital's achievement and the valuable services it has provided to the people, acknowledging the progress made by the province hospital. The leadership team, led by Director Dr. Dambar Khadka, is continuously working to elevate the Province Hospital Surkhet into a health science institute. With further efforts from local intellectuals and stakeholders, we may soon witness this hospital being developed into an institute in the near future.
3-4 वर्षदेखि हामी चाहिँ नि यो प्रदेश अस्पताललाई जब हाम्रो उत्कृष्ट सेवा हुँदै गर्दाखेरि किडनी ट्रान्सप्लान्ट भइसक्यो, ब्लड ब्याङ्क छ, I department स्थापना भयो, मुटुको डिपार्टमेन्ट स्थापना भयो, न्युरो सर्जरीको डिपार्टमेन्ट स्थापना भयो, धेरै कुराहरू भइसक्दाखेरि अब यहाँ हामीले पठन पाठनमा चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ हाम्रो स्टाफबाट, डाक्टरहरूबाट, विज्ञ व्यक्तिहरूबाट चाहिँ त्यो कुरा आएपछि हामीले चाहिँ 3-4 वर्षदेखि नै यसलाई स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउन पर्छ भनेर हामीले त्यो चाहिँ सोच राखेका छौँ। मैले पनि राखेको छु। अब जाँदा जाँदै अब हामीले ढिलो चाँडो यसलाई स्वास्थ्य विज्ञान प्रतिष्ठान बनायौँ भने कर्णालीवासीको क्वालिटी सर्भिस हुनमा धेरै मद्दत पुग्छ र नेपालमा जुन एमडिएमएस अथवा चाहिँ मास्टर गर्ने डाक्टरहरूको कमी छ र सेवा दिने डाक्टरको पनि कमी भए हुनाले त्यो हामीले गऱ्यौँ भने केही कुरा हामीले त्यो पनि पूर्ति गर्न सक्छौँ भन्ने ठुलो आशा लिएका छौँ। ढिलो चाँडो यसलाई चाहिँ नि स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउनलाई यहाँका समाजसेवी सबै पार्टीका प्रतिनिधिज्यूहरू, पार्टीका व्यक्तित्वहरू सबैको सरोकार होस्, सबैले यसमा ध्यान दिनुहोला भन्ने हामीले चाहिँ ठुलो आशा गरेका छौँ।